नमस्कार। हाम्रो शरीरभरि अनगिन्ती नाडीहरू जालो जस्तै फैलिएर रहेका छन्। यिनीहरूलाई रगत, ऊर्जा, चेतना र प्राण सञ्चारका लागि शरीरले प्रयोग गरेका मार्गहरू पनि मान्न सकिन्छ। यी सञ्चार मार्गहरू शरीरको कुनै कुनै ठाउँहरूमा एकापसमा जोडिएर वारपार भएको ठाउँहरूलाई केन्द्र भनिन्छ। योगको भाषामा यी केन्द्रहरूलाई कुण्डलिनी चक्र पनि भनिन्छ। शरीरमा यस्ता चक्रहरू अनगिन्ती छन्, तर पनि 7वटा मुख्य केन्द्रहरू हुन्छन्। हरेक चक्रहरू आफ्नो आफ्नो विशेष काम र भूमिकाका लागि रहेका हुन्छन्, जो मेरुदण्डको सबैभन्दा तल्लो फेद मूलाधारबाट क्रमशः माथितर्फ हुँदै शिरको सबैभन्दा माथिको बिन्दु टुप्पी क्षेत्र, जसलाई सहस्रार चक्र बिन्दु भनिन्छ, त्यहाँसम्म पुगेका हुन्छन्। यहाँ ती सातैवटा चक्रहरूको बारेमा छोटकरीमा वर्णन गरिनेछ। मूलाधार चक्र। मूलाधार चक्र सबैभन्दा पहिलो र आधारभूत कुण्डलिनी चक्र भएकोले यसलाई घरको जग जस्तै मानिन्छ। मूलत मूलाधार चक्र भोजन, निद, स्वास्थ्य, इन्द्रिय सुख, भौतिक सबलता, अस्तित्व र अन्य आधारभूत तत्त्वहरूको लागि सम्बन्धित हुन्छ। यस चक्रको सिधा सम्बन्ध अचेतन मनसँग रहन्छ। मानवभित्रको रहस्यमय चेतन शक्ति, जो एउटा शिवलिङ्गाकारमा तीन फन्को मारेको सर्पाकार जस्तो एउटा ग्रन्थीको रूपमा यही नै रहेको हुन्छ। यो पराशक्तिको रूपमा मूलाधार चक्रबाट मस्तिष्क क्षेत्रमा रहेको सहस्रार नामक सर्वोच्च चक्रसम्म जोडिएको हुन्छ, जो ब्रह्माण्डीय शक्तिको रूपमा पनि परिचित छ। भगवान गणेशलाई मूलाधारका चक्र देवता मानिन्छ भने ऐरावत हात्तीलाई यस चक्रको प्रतिनिधि जनावरको रूपमा लिइन्छ। मूलाधार चक्रमा भएका कमलका फूलका चार पत्रहरूलाई मन, बुद्धि, चित्त र अहंकारका प्रतीकको रूपमा लिइन्छ। यस चक्रमा ब्रह्माण्डको ऊर्जालाई तानिरहेको र चेतनालाई ऊर्ध्व प्रसारको संकेतका रूपमा तल फर्केको त्रिकोण अवस्थित हुन्छ। साथै जैविक ऊर्जाको जग र स्थायित्वको संकेतको रूपमा चतुर्भुज पनि रहन्छ। मूलाधार चक्र रातो रङ प्रधान हुन्छ, जसलाई प्रारम्भिक शक्तिको प्रतीकको रूपमा लिइन्छ। यस चक्रको बीज मन्त्र लम हो र साधना मुद्रा ज्ञान मुद्रा हो। शारीरिक र भौतिकताको प्रतिनिधित्व गर्ने चक्र भएको हुनाले यस चक्रको सम्बन्धित तत्त्व पृथ्वी तत्त्व हो। स्वाधिष्ठान चक्र। सात चक्रहरूमध्येको तलबाट दोस्रो स्थानमा स्वाधिष्ठान चक्र रहेको छ। जननेन्द्रिय र गुदद्वारको बीचबाट हल्का माथिपट्टि रहेको यो चक्रमा ऊर्जा जागृत भएको अवस्थाका मानिसहरू आमोद प्रमोद, भौतिक सुख, मोज मज्जा र जीवनका हर कदमको फाइदा उठाउनुपर्छ भन्ने मान्यतामा केन्द्रित हुन्छन्। यो चक्र जलतत्व केन्द्रित हो, त्यसैले स्वास्थ्यका हिसाबले यसको सम्बन्ध कफ, रगत, शुक्र र जलीय तत्त्वहरूसँग हुन्छ अनि प्राकृतिक हिसाबले चाहिँ निरन्तर बहाव, गतिशीलता र सजगतातर्फ सङ्केत गरिन्छ। स्वाधिष्ठान चक्रका नजिकै कामेन्द्रिय रहेकोले कामोत्तेजना र तत्सम्बन्धी संवेगहरूलाई यस चक्रले सिधै प्रभावित गरेको हुन्छ। 6 पत्र भएको कमल फूलका पत्रहरूले जीवनका 6 विकारहरू जस्तै क्रोध, घृणा, वैमनस्यता, क्रूरता, अभिलाषा र घमण्डको परित्याग गर्ने तर्फको संकेत गर्दछन्। यस चक्रको नित्य ध्यान गर्नेवाला व्यक्ति प्रेमको पात्र र शास्त्र, विज्ञान तथा प्रविधिको ज्ञाता हुन्छन्, साथै रोग र डरबाट पनि मुक्त रहन्छन्। स्वाधिष्ठान चक्रको मन्त्राक्षर वम हो। यो चक्र चेतना शुद्धिको केन्द्र, अवचेतन मनको क्षेत्र र व्यक्तित्व विकासको आरम्भ केन्द्र हो। यस चक्रको प्रतीक जनावर गोही हो, जो भावहीनता, स्वार्थ, सुस्त र खतराको पनि प्रतीक हो। यो चक्रको रङ सुन्तला रङ हो। यसले सूर्योदय, चेतनाको रङ, सकारात्मकता, प्रसन्नता, आत्मविश्वास तथा ऊर्जा भन्नेतर्फ संकेत गर्दछ। यो चक्रको साधना मुद्रा ध्यान मुद्रा हो। यसको प्रतीकको रूपमा रहेको ज्यामितीय आकार वृत्त हो। यस वृत्तले जन्म, मृत्यु र पुनर्जन्मको कहिल्यै नटुङ्गिने चक्रिय प्रणालीलाई संकेत गर्दछ। वृत्तको बीचमा रहेको अर्धचन्द्र भने संवेगहरूमा शीतलताको संकेत। मणिपुर चक्र। तेस्रो ऊर्जा केन्द्र मणिपुर चक्र हो। यो चक्र सुषुम्नाभन्दा माथि नाभिस्थानको सिधा पछाडि मेरुदण्डमा अवस्थित हुन्छ। यस चक्रको आधार तत्त्व अग्नि भएकाले कोही यसलाई अग्निचक्र र कसैले सूर्य चक्र पनि भन्दछन्। जसको मणिपुर चक्र जागृत हुन्छ ऊ कर्मयोगी हुन्छ। यस चक्रको सफल साधनाले साधकमा प्रशस्त सकारात्मक ऊर्जा उत्पन्न हुन्छ र साधकहरू शारीरिक, मानसिक एवं भावनात्मक कल्याणको क्षेत्रमा योगदान गर्न मन पराउँछन्। नाभिक क्षेत्र मानव शरीरको बीच भाग हो, जहाँबाट थुप्रै नाडीहरू शरीरका विभिन्न भागहरूमा जानको लागि निस्कन्छन्। थुप्रै नाडीहरू यहाँनिर आएर जोडिन्छन् र केही छुट्छन् पनि। यस चक्रमा पहेँलो कमलको फुलको 10 पत्रहरू हुन्छन्। ती 10 पत्रहरूले 10 प्राणहरू जस्तै प्राण, अपान, व्यान, समान, उदान, नाग, कुर्म, कृकल, देवदत्त र धनञ्जय वायु भन्ने संकेत गर्छ। यसको अर्थ ऊर्जा, शक्ति र शारीरिक संरचनागत परिचालन भन्ने नै हो। मणिपुर चक्रको बीज मन्त्र रम तथा चक्र साधना मुद्रा योनि मुद्रा हो। यसका ज्यामितीय आकारहरूमा वृत्त, जसको अर्थ सूर्य, र तलतिर फर्केको त्रिभुज, जसको माने त्रिभुजले ऊर्जा ग्रहण गरेर सन्तुलित राख्ने भन्ने कुराको संकेत हो। यसको प्रतीकात्मक जनावर भेडा हो। साधकले मणिपुर चक्र साधनामा सफलता हासिल गरेपछि ऊर्जावान, आत्मविश्वासी, आनन्दी, आत्मप्रेरित, उद्देश्यमुखी र ठिक समयमा ठिक निर्णय लिन सक्ने क्षमता भएको हुन्छन्। मणिपुर चक्रको सांकेतिक रङ पहेँलो हो। यसले ऊर्जाशील, बुद्धिमानी, चम्किलोपन र आकर्षक भन्ने तर्फ संकेत गर्दछ भने सूर्यसँग सिधा सम्पर्क भएको भन्ने पनि मानिन्छ। मणिपुर चक्रमा असन्तुलन आयो भने थकान, धेरै भोजन गर्न मन लाग्ने तर पाचन प्रणालीमा निरन्तर खराबी आइरहने, क्रोध र आक्रामकता जस्ता आवेगी प्रक्रियाहरू समस्याको रूपमा देखिन सक्छन्। अनाहत चक्र। अनाहत चक्र तल र माथि दुवैतर्फबाट हेर्दा चौथो चक्रबिन्दु हो। यो हृदय क्षेत्रमा मेरुदण्डको ठिक बीच भागमा अवस्थित हुन्छ। यो चक्र कलात्मक उमङ्ग, रसानुभूति, संवेदनशीलता, बौद्धिक स्थिरता, मधुर भावना, प्रेम, शान्ति, सम्बन्ध आदिसँग सम्बन्धित छ। एउटा त्रिकोण माथि र अर्को त्रिकोण तल फर्केर रहेको ठाउँलाई केन्द्रबिन्दु पारेर रहेको यो चक्र सात चक्रहरूमध्ये ठिक बीच भागमा रहेकोले सातवटै चक्रहरूको मिलन बिन्दु पनि हो। अनाहत चक्रका साधकहरू सृजनशील र भावनात्मकतामा विश्वास गर्ने हुन्छन् र विभिन्न संवेगहरूद्वारा प्रभावित हुन सक्छन्। यसकारण अनाहत चक्र साधना गर्दा एकाग्र भएर होसियारीपूर्वक तदनुकूलको वातावरणमा गर्नुपर्दछ। शारीरिक संरचनाका हिसाबले अनाहत चक्र हृदय र प्राणवायु रहने स्थानको चक्र हो। यस चक्रका अधिपति देवता स्वयं शिव र पार्वती नै हुन्। शिव चेतना र पार्वती प्रकृतिको प्रतीक मानिन्छ। प्रेम, चञ्चलता, तृष्णा, आशा, निराशा, दृढता, उत्साह, संवेदनशीलता आदि संवेगहरू यस चक्रका विशेषताहरू हुन्। अनाहत चक्र जागरण भएमा प्रतिभा, सृजनशीलता, समदर्शिता, सत्यता, स्वार्थहीनता, क्षमा, करुणा, दया, प्रेम, विवेकशीलता र विद्वत्ता जस्ता क्षमताहरूको उदय हुन सक्छ। अनाहत चक्रको बीज मन्त्र यम हो। यो चक्र वायु तत्व प्रधान भएकोले प्रेम, मानवीय सम्बन्ध र आपसी मित्रताको प्रतिनिधित्व गर्दछ। यसको प्रतीकात्मक जनावर मृग हो, जो अत्यन्तै सुन्दर, चञ्चल, फुर्तिलो र होसियार भन्ने बुझिन्छ। हरियो प्रधान रङले प्रेम, करुणा, शान्ति, सुन्दरता र प्रकृतितर्फको संकेत गर्दछ। अनाहत चक्र साधना गर्दा ज्ञान मुद्रामा रहेर ध्यान गर्नुपर्दछ। यस चक्रको प्रतीक चिन्ह 12 पत्रहरू भएको कमलको फूल हो, जसले हृदयका 12 दिव्य गुणहरू परमानन्द, शान्ति, सुव्यवस्था, प्रेम, संज्ञान, स्पष्टता, शुद्धता, एकता, अनुकम्पा, दयालुपन, क्षमाभाव र सुनिश्चयको प्रतीक भन्ने संकेत गर्दछ। यस चक्रमा एउटा माथि र अर्को तलतिर फर्केको दुई त्रिकोणीय आकारहरूले षड्बिन्दु भएको चम्किलो ताराको सृजना हुन्छ। यसको अर्थ प्रकृति र पुरुषको एकत्रित ऊर्जा हो। विशुद्धि चक्र। घाँटीमा रुद्रघण्टीभन्दा तलको खाल्डो विशुद्धि चक्रको स्थान हो। यस चक्रका देवता ब्रह्माण्डका सृष्टिकर्ता स्वयं ब्रह्मा नै हुन्। त्यसकारण स्वाभाविक रूपले यस चक्रलाई चेतनाको प्रतीकको रूपमा बुझ्नु पर्दछ।
विशुद्धिको समानान्तर तत्त्व आकाश वा अन्तरिक्ष हो। त्यसकारण यो स्थान सकारात्मक ऊर्जाले भरिएको हुन्छ। नाकबाट लिइने श्वासमा भएको दूषित पदार्थलाई शुद्ध गर्नु यस चक्रको मुख्य काम हो। यही कामको प्रकृतिका हिसाबले पनि यसको नाम विशुद्धि चक्र रहेको हो। विशुद्धि चक्रले प्रसन्नता, स्वतन्त्रता, योग्यता, आत्मविश्वास, शुद्धता र गुणस्तरीयतातर्फ संकेत गर्दछ। साथै साधना पश्चात घाँटी अथवा कण्ठ क्षेत्रबाट हुने क्रियाकलापहरू जस्तै स्पष्ट र शुद्ध बोली, वचन, गायन, प्रवचन जस्ता प्रतिभाहरूका साथै साधकमा सन्तुलित र शान्त विचारको अभिव्यक्ति हुन्छ। विशुद्धि चक्र साधनामा सफलता हासिल हुनाले साधकको ज्ञानमा वृद्धि भएर जीवन आनन्दपूर्ण हुन्छ। मेरुदण्ड यहीँनिरबाट थोरै मात्रै माथि पुगेर टुङ्गिन्छ। सुषुम्ना, इडा र पिङ्गला नाडीहरू भने यसमाथि आज्ञाचक्रसम्म पुग्दछन्। क्रियागत हिसाबले यो चक्रको सिधा सम्बन्ध दिमाग र नाडी प्रणालीसँग नै रहन्छ। विशुद्धि चक्रले आज्ञाचक्रसँग मिलेर विज्ञानमय कोषको आधार निर्माण पनि गर्दछ। नादयोगको शास्त्रीय नियमअनुसार विशुद्धि चक्रको नित्य अभ्यास गर्नेको मन आकाश जस्तै शुद्ध, हल्का, स्वच्छ र आनन्दित भएको अनुभूति हुन्छ। यही नै विशुद्धि चक्र जागरणको पहिलो अवस्थाको लक्षण पनि हो। ध्यान, प्राणायाम र योगका साथै खेचरी मुद्राको नियमित अभ्यास गर्दा विशुद्धि चक्र जागरण बढी प्रभावकारी हुने मानिएको छ। विशुद्धि चक्रको तत्त्व आकाश हो। अन्य चार तत्त्वले शरीर निर्माण गर्दछन् भने आकाश तत्त्वले शरीर शुद्ध, निर्मल र दीर्घजीवी बनाउँछ। आकाश मुद्रामा गरिने ध्यानले साधकलाई छिटो विशुद्धि चक्रमा सिद्धि प्राप्त हुन्छ। विशुद्धि चक्रको बीज मन्त्र हम हो र सम्बन्धित जनावर सेतो हात्ती हो। यो चक्र आकाश तत्त्वको प्रतीक भएकोले यस चक्रको रङ निलो हुन्छ। विशुद्धि चक्रमा 16 संख्या भएको कमलको फूलका पत्रहरू रहन्छ। 16 पुष्पदलहरूको अर्थ संस्कृत या नेपाली भाषाका 16 स्वर अक्षरहरू जस्तै अ, आ, इ, ई, उ, उ, ऋ, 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 ए, ऐ, ओ, औ, अम, अ हुन्, जसलाई वाक सिद्धिको प्रतीकात्मक रूपमा पनि लिइन्छ। साथसाथै विशुद्धि चक्र प्रणालीको सिधा सम्बन्ध नादयोगसँग भएको हुनाले मन्त्र, भजन र कीर्तनको विशेष सङ्गीतसँगै निस्किने शास्त्रीय स्वर जस्तै सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा का 16 अक्षरहरूले पनि विशुद्धि चक्रमा रहेको कमल फूलको 16 पत्रहरूको प्रतिनिधित्व गर्दछन्। आज्ञा चक्र। आज्ञा चक्र तलबाट छैटौं चक्र हो। आज्ञाको अर्थ आदेश हो। त्यसकारण स्वाभाविक रूपमा यो चक्र आदेश दिने स्तरको हुनुपर्छ भन्न सकिन्छ। आज्ञा चक्र जागृत गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा ध्यान नै हो। लामो समयसम्म विधिवत प्राणायाम, योगासन र ध्यान गर्नाले आज्ञा चक्र जागृत हुनेछ। आज्ञा चक्र दुवै आँखी भौँको बीचबाट थोरै मात्र माथि निधारमा रहन्छ, जहाँ श्रद्धापूर्वक टीका लाउने चलन पनि छ। यही स्थान विशेषमा रहेको आज्ञा चक्रलाई दिव्य प्रणालीको महत्त्वपूर्ण केन्द्र पनि मानिएको छ। मस्तिष्कको केन्द्रमा दुई गोलार्धहरू रहन्छन्। दुवै आँखीभौँको ठिक बीच भागमा सानो एउटा ग्रन्थि पनि रहेको हुन्छ। यसलाई चेतनाको पिण्डको रूपमा पनि मानिन्छ। अङ्ग्रेजीमा यसलाई पिनियल ग्ल्यान्ड भनिन्छ। बोलीचालीको भाषामा यसलाई तेस्रो आँखा पनि भनिन्छ। मूलाधारमा एकै ठाउँमा रहेर माथितर्फ गएका सुषुम्ना, इडा र पिङ्गला नाडीहरूको सबैभन्दा माथिल्लो सङ्गम स्तर आज्ञा चक्र नै हो। त्यसकारण पवित्रताको प्रतीक स्वरूप यस चक्रबिन्दुलाई तीर्थराज र ज्ञानात्मक शक्ति केन्द्र पनि मानिन्छ। हाम्रा सम्पूर्ण गतिविधिहरू यही नै समन्वित हुन्छन्। त्यसैले यही केन्द्रबाट नै हाम्रो शारीरिक सन्तुलन बन्दछ। आज्ञा चक्रमा ध्यान गर्नु ज्यादै नै महत्त्वपूर्ण हुन्छ। यस केन्द्रमा मन तथा प्राणको स्थिरता गर्न सके साधकलाई समाधिको अवस्था प्राप्त भई देवत्व हासिल गर्न सहज हुन्छ। जीव विज्ञानमा आज्ञा चक्रको स्थान बढी निद्रा र जागरणसँग सम्बन्धित हुन्छ। फ्रेन्च दार्शनिक, गणितज्ञ एवं वैज्ञानिक रेने डेसकार्टेस, जसले पिनियल ग्रन्थीको अध्ययनका लागि आफ्नो जिन्दगीको अधिकांश समय समर्पित गरे, उनले यस ग्रन्थीलाई आत्माको स्थान मानेका छन्।
आफ्नो गहिरो अध्ययनको फलस्वरूप उनले यो बिन्दु शरीर र बुद्धिको बीचको सङ्गम स्थल हो भन्ने निष्कर्ष निकालेका छन्। आज्ञा चक्रको प्रतिनिधि रङ बैजनी र बीज मन्त्र ओम हो। आज्ञा चक्रमा दुई पत्रवाला कमलको फूल प्रतीकको रूपमा रहेका हुन्छन्। यसको मतलब चेतनाको स्तरबाट हेर्दा केवल दुई चिज, आत्मा र परमात्मा अथवा पहिलो स्व र दोस्रो ईश्वर मात्र अस्तित्वमा छन् भन्ने हो। आज्ञा चक्रको साधना मुद्रा कलेश्वर मुद्रा हो। यो चक्र अति उच्च र आध्यात्मिक चेतनाको तह भएकोले यहाँ केवल शुद्ध मानवीय, पूर्ण र दिव्य चेतनाभन्दा अरू कुनै जानवरीय प्रवृत्ति प्रतिनिधिको रूपमा रहेको मानिँदैन। यसको तत्त्व मनस्तत्व हो। आज्ञाचक्र जागृत भएपछि मानिसका सबै भित्री शक्तिहरू जाग्नाले व्यक्ति स्वतः देवतुल्य सिद्ध पुरुष बन्दछ। यो चक्र इडा भनेको चन्द्रनाडी, पिङ्गला भनेको सूर्यनाडी र सुषुम्ना भनेको केन्द्रीय मध्य नाडीहरूको मिलन बिन्दुको स्थानमा रहेको हुन्छ, जहाँ मानव र दैवी चेतनाको सीमा क्षेत्र मानिएको छ। मूलाधार बिन्दुबाट सुरु भएका यी तीन नाडीहरूको ऊर्जा जब यस त्रिवेणीमा मिल्छ अनि मानिसमा सर्वोच्च चेतना प्राप्त हुन्छ। आज्ञाचक्र जागृत भएपछि साधकलाई भविष्यको बारेमा पूर्वाभास हुन थाल्दछ। साधकभित्र सुसुप्तावस्थामा रहेका सम्पूर्ण शक्तिहरू सक्रिय हुन्छन् र व्यक्तिले सिद्धि प्राप्त गर्दछ। ध्यान नै यस चक्र साधनाको प्रमुख योग हो। हामीले ध्यान गर्दा शरीरमा एक प्रकारको चुम्बकीय ऊर्जा उत्पन्न हुन्छ। त्यस नव ऊर्जाले मानिसभित्र रहेका सम्पूर्ण दुर्गुणहरू नाश भई मानिसमा अलौकिक एकाग्रता हासिल हुन्छ र चक्र जागरणमा सिद्धि प्राप्त हुन्छ। सहस्रार चक्र। सहस्रार चक्र सातौं र सर्वोच्च चक्रबिन्दु हो। यस चक्रलाई निर्वाण चक्र पनि भनिन्छ। साथै यसलाई ईश्वरको दरबार वा ब्रह्मरन्ध्र पनि मानिन्छ। कुण्डलिनी जागरण लक्षित महायात्राको यो अन्तिम लक्ष्यबिन्दु हो। यो मानिसको तालुदेखि टुप्पी क्षेत्रसम्म मस्तिष्कसँगै रहन्छ। यसलाई मानव संरचना अनुसार हेर्दा सत्यलोक मानिएको छ। यो पूजक र पूज्य अनि साधक र साध्य एक हुने ठाउँ हो। सहस्रार चक्र साधनाको सफलता पश्चात साधकलाई आफ्नो मानव शरीरको भान पनि रहँदैन, किनकि यो ब्रह्माण्ड र शुद्ध सत्व गुणयुक्त क्षेत्र हो। यस चरणमा पुगेपछि साधक निराकार परब्रह्म सरह नै हुन्छन्। साधक परमशुद्ध चित्तानन्दमय हुन्छन्। एउटा कठिन, निरन्तर, निर्दिष्ट विधि विधान र समय बमोजिम गरिएको उच्च स्तरको साधना पश्चात मात्र साधक पूर्ण सत्व गुणयुक्त र देवतुल्य भएर कुण्डलिनी चक्र साधनाको यो अन्तिम बिन्दुमा पुगेर परम शून्यको स्थितिमा रहन्छन्। सामान्य साधक र कमजोर साधनाद्वारा यो चरणमा पुग्ने कुनै पनि सम्भावना नै छैन। सातौं अथवा सहस्रार चक्र साधना सिद्ध गरिसकेका साधकका लागि यो ब्रह्माण्ड र प्रकृतिमा कुनै पनि कुरा रहस्यमय हुँदैन। सहस्रार चक्रको रङ रातो बैजनी र बीज मन्त्र ओम हो। यहाँको तत्त्व आत्मतत्त्व र ब्रह्माण्डीय तत्त्व मानिन्छ। सहस्रार चक्र साधना मुद्रा सहस्रार मुद्रा नै हो। यो अति उच्च र आध्यात्मिक चेतनाको तह भएकोले यहाँ केवल शुद्ध, पूर्ण र दिव्य चेतनाभन्दा अरू कुनै वस्तु या जानवरीय प्रवृत्ति सम्बद्ध हुँदैन। हजारौं पुष्पदलहरू भएको कमलको फूल सहस्रार चक्रको प्रतीकात्मक फूल हो। यहाँ कमलको फूलका हजारौं पत्रहरूले पूर्ण र असीमित चेतनाको अवस्थातर्फ सङ्केत गर्दछन्। यो शिव र शक्तिको परम मिलनको बिन्दु हो। सम्पूर्ण कुण्डलिनी शक्तिहरू सहस्रार चक्र बिन्दुमा पुगेर विलीन हुन्छन्। सहस्रार चक्रको लोक सत्यलोक मानिन्छ। सहस्रार चक्रबिन्दुको स्तरसम्म पुगेका साधक देवत्व प्राप्त गरेका हुन्छन्। त्यसकारण उनलाई परमात्मा स्वरूप पनि भन्न सकिन्छ। मूलाधार चक्रमा साधकको चेतना शक्ति जागृत भएर सहस्रारमा पुगेपछि त्यसले परम शक्तिको रूप लिन्छ अनि सबै शक्तिहरू आत्मामा लीन हुन्छन्। सहस्रार चक्र साधनाको माध्यमबाट नै एउटा विशिष्ट साधक त्यस महाशक्तिसँग जोडिन सक्षम हुन्छ जसले यस साधकको सृष्टि गर्यो। मानव शरीर अन्तर्गतका चक्रहरूमध्ये यो नै अन्तिम सत्य र गन्तव्य हो, जसलाई मोक्षधाम पनि मान्न सकिन्छ। मूलत कुण्डलिनी जागरण भनेको मानिसभित्र रहेको चेतनाको तहलाई केन्द्रित गरी उच्चतम बिन्दुमा पुर्याउनको लागि गरिने यौगिक साधना हो। चक्रहरूलाई जागृत गर्नका लागि नित्य प्राणायाम, ध्यान, योगासनहरूको अभ्यास र स्वअध्ययन नै सबैभन्दा सरल र व्यावहारिक उपाय हो। नियमित रूपमा आध्यात्मिक अध्ययन, शास्त्रार्थ, चिन्तन आदिले पनि साधकको लक्ष्य हासिल गर्नका लागि अवश्य नै सहयोग गर्नेछ। नाडीशुद्धि, भ्रामरी, उज्जय, भस्त्रिका, कपालभाती, शीतली प्राणायामहरूका साथै सूर्य नमस्कार, पश्चिमोत्तासन, सेतुबन्धासन, अञ्जनेयासन, अर्धकपोतासन, नौकासन, धनुरासन, हलासन, भुजङ्गासन, सर्वाङ्गासन, चक्रासन, उष्ट्रासन, शीर्षासन, अर्धपिच्च मयूरासन, त्राटक, ताडासन, शलभासन, परिघासन, बन्ध साधना आदिको विधिपूर्वक र नियमित अभ्यास गर्नाले कुण्डलिनी जागरण हुनेछन्। यस विषयमा कुनै दुई मत छैन। कुण्डलिनी चक्र साधकहरूले साधनावधिभरमा कडाइका साथ ब्रह्मचर्यको पालना गर्नुपर्ने हुन्छ। त्यसका साथै सामाजिक र सांस्कृतिक मान्यता बमोजिमका आचार संहिताहरूको पनि पालना गर्नुपर्दछ। शुद्ध शाकाहारी तथा मदिरा र धुम्रपान रहितको खानपानले साधकको शारीरिक र मानसिक स्वास्थ्यमा सकारात्मकता कायम गर्ने हुँदा सोही अनुसार आफूलाई कडाइका साथ स्वनियमन गर्नुपर्दछ। यी सिमानाहरूको मान्यताभित्र रहेर कुनै पनि शारीरिक, मानसिक तथा नैतिक तनाव र झन्झटबाट मुक्त भई आफूलाई आत्मविश्वासका साथ साधनामा केन्द्रित गर्नाले अपेक्षित समय सीमाभित्रै सिद्धि प्राप्त हुनेछ। हार्दिक शुभकामना।